मोरङको सुन्दर हरैचामा कृषिलाई आधुनिकीकरण गर्दै लैजान साना किसान कृषि सहकारी संस्थाले किसानलाई उन्नत जातको धानको बीउ, मल वितरण तथा शून्य ब्याज दरमा ऋण प्रदान गरेको छ। यति मात्र नभएर किसानलाई प्रोत्साहन गर्न उन्नत जातको धानको उत्पादन भएपछि सहकारीले नै खरिद गर्नेछ। सुन्दर हरैचा नगरपालिका 11मा रहेको उक्त सहकारीले 13 बिघाको एक प्लटमा उन्नत जातको बीउ उत्पादन गर्न रोपाई समेत सुरु गरेको छ। बजारमा समयमा धानको बीउ नपाइने विगतको समस्यालाई मध्यनजर गर्दै साना किसान कृषि सहकारीले 13 बिघामा आगामी वर्षका लागि धान उत्पादन गर्न अभियान सञ्चालन गर्दा यहाँका किसान सहकारीप्रति सन्तुष्ट देखिन्छन्।
अब यो यसपालि हामीले यति खेती गरेका छौँ होइन, भोलि अन्य कृषकहरूले पनि हामीले गरेको देखेर खेती बढाउन सक्नुहुनेछ। उहाँहरूलाई पनि समेट्नुपर्ने हुनसक्छ। समेट्दै र सबै कुराहरूमा सहुलियत गराउँदै यो कार्यक्रमहरूलाई चाहिँ बिचमा नटुटाइकन गराइदिनु हुन अनुरोध पनि गर्छु।
आफ्ना सदस्यहरूलाई बीउ उत्पादन गर्न लगाएर सहकारी मार्फत नै किसानलाई वितरण गर्ने सहकारीका उपाध्यक्ष माया बुढाथोकी बताउँछिन्। नगरपालिकाको कृषि शाखाबाट कान्छी मन्सुली, सम्भा मन्सुली, स्वर्णसब र कालो नुनिया गरी 4 किसिमको उन्नत जातको धानको बीउ ल्याएर किसानलाई वितरण गरेको छ। सुन्दर हरैचामा किसानलाई बीउ अभाव नहोस् भन्नका लागि किसानलाई यो कार्यक्रम गरेको सहकारी संस्था कृषि उपसमिति सदस्य तारा रिजालको भनाइ छ।
यसमा चाहिँ हामीले सुरुवात धानबाट गरेका छौँ भने अब आगामी दिनमा मकै, गहुँ र तोरीको बिउ उत्पादन कार्यमा पनि साना किसान लाग्नेछ र साना किसान कृषि सहकारी संस्थाले यो बिउ उत्पादन कार्यक्रममा किसानहरूलाई निःशुल्क रूपमा चाहिँ बिउ दिएर र खेती खर्च प्रति बिघा 25,000का दरले 0% ब्याजमा पनि ऋण उपलब्ध गराएको छ।
स्थानीय सानो पुँजीबाट कसरी रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने आपसी छलफल चलाउनु देशले नै सहकारीलाई एक महत्त्वपूर्ण हतियारको रूपमा लिएको परिवेशमा कृषि क्षेत्रमा लगानी गरी उदाहरणीय कार्यको नमुना पेश गर्न आजका कृषि सहकारीको लागि ठूलो अवसर रहेको छ। कृषि टेलिभिजनका लागि मोरङबाट एलएन गच्छदारको रिपोर्ट।